नमस्ते 안녕하세요। 정보 문화 पढ्दा पढ्दै हामी च्याप्टर 9 मा पुगिसकेका छौँ। आज च्याप्टर 9 को 정보 छ, के छ हेरौँ है त। हाङ्गुगिने शिक्षा, कोरियनहरूको खाना अरे, ए कोरियनहरूको खानाको बारेमा रहेछ। ल हेरौँ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छुरो प्राय, फाप भात, खुक सुप, फान्छान उरो साइड डिस, खुसङथोन समावेश भएको सिक्सारुल हाम्निदा खाना खान्छन्। के त कोरियन मानिसहरू चाहिँ प्राय भात, सुप, साइड डिस समावेश भएको अथवा साइड डिसहरू राखिएको खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको छुसीगुरो मुख्य खानाको रूपमा साल्लो छिस्सुमनिदा चामलद्वारा बनाइन्छ। खुगुन सुप चाहिँ खुङमुरी इन्नुन रस भएको झोल भएको उम्सिगुरो खानेकुराको रूपमा थोइन्जाङगुक इना थोइन्जाङ सुप एउटा सुपको नाम हो यो थोइन्जाङ सुप अथवा मियकुक समुद्री लेउको सुप हो, एउटा समुद्री लेउबाट बनेको सुपको परिकारको नाम हो। मियकुक दुङ आदि थायाङहान छोङन्युगा इस्सुमनिदा विभिन्न प्रकारका हुन्छन्। फान्छानन साइड डिस चाहिँ खिम्छिना किम्ची अथवा एउटा अचारको कोरियाको एकदम चलेको अचारको नाम हो है किम्ची भनेको। खिम्छिना किम्ची अथवा नामुलग्वा खाच्छी, नामुल भनेको जडीबुटीहरू जरा टुसाहरूलाई नामुल भन्छ। नामुलग्वा खाच्छी जरा टुसा अथवा जडीबुटीहरू सँगै फाबे भातमा ख्यकथुर मिसाएर अथवा भातमा राखेर मङ्नुन खाने उम्सिगुरो खानेकुराको रूपमा हामके शिक्षा हानुन सारामदुल सँगै खाना खाने मानिसहरू गान ए बीचमा, गाने भनेको बीचमा, गान भनेको बीच हुन्छ क्या, सारामदुल गान मानिसहरूको बीचमा नानुव मङ्नुन गसी बाँडेर खाने कुरा इल्बानजक इम्निदा साधारण हो। सिक्ताङ एस रेस्टुरेन्टमा शिक्षा हाल्तेनन् खाना खाने बेलामा चाहिँ फोथोङ प्राय फान्छानी साइड डिस मुर्योरो छेगोङ थोम्निदा निशुल्क रूपमा उपलब्ध हुन्छ। हामीले रेस्टुरेन्टतिर खाना खान गइयो भने त्यो सलादहरूको पैसा छुट्टै लिख्छ र अचार सलादहरू राखिदिएको पैसा छुट्टै त लिख्दैन नि त, त्यही भन्न खोजेको हो क्या। साइड डिसहरू चाहिँ निशुल्क रूपमा उपलब्ध गराइन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजोक्वा परिवार हामके, खाजोक्वा हामके भनेको परिवारसँगै शिक्षा हानुन गसुल खाना खाने कुरालाई छुङ्यो हागे सेङ्गा खाम्य महत्त्वपूर्ण मानेर सोच्छन् भने हामके उम्सेगुल नानुन गसुल सँगै खानेकुरा बाँड्ने कुरालाई सोजुङही यगिमनिदा
मूल्यवान मानिन्छ।
सर नेपालीमा हेरौँ त कोरियन मानिसहरू चाहिँ प्राय भात, सुप, साइड डिस समावेश भएको खाना खान्छन्। भात चाहिँ कोरियन मानिसहरूको मुख्य खाना हो भने यो चाहिँ के द्वारा बनाइँदो रहेछ? चामलद्वारा बनाइन्छ। हाम्रो पनि मुख्य खाना नै भात त हो नि, हैन? सुप चाहिँ रस भएको अथवा झोल भएको खानेकुरा हो भने थोइन्जाङ सुप अथवा मियकुक आदि विभिन्न प्रकारका हुन्छन्। साइड डिस चाहिँ किम्ची अथवा जडीबुटी सँगै भातमा राखेर खाने खानेकुरा हो भने सँगै खाना खाने मानिसहरूको बीचमा बाँडेर खाने कुरा चाहिँ साधारण हो। रेस्टुरेन्टमा खाना खाने बेलामा प्राय साइड डिस निशुल्क रूपमा उपलब्ध गराइन्छ। कोरियन मानिसहरू चाहिँ परिवारसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण मानेर सोच्छन् भने सँगै खानेकुरा बाँडेर खाने कुरा महत्त्वपूर्ण मान्ने गर्छन्। छोएगुन एनन हाल सालैमा चाहिँ आजभोलि चाहिँ वेसिगी, वेसिक भनेको बाहिर गएर खाना खानलाई वेसिक भन्छ क्या। घरमा पकाएर नखाइकन होटेलमा गएर खाने, रेस्टुरेन्टमा गएर खाने, पिकनिक गएर खाने, जसरी खाए पनि घरमा नखाइकन घर बाहिर खाना खानलाई नै वेसिक भन्छ।
वेसिगी बाहिर गएर खाइने खाना छुङ्गा हाम्यन्स वृद्धि हुँदै गर्दा, खाना बाहिर गएर खाने कुरा चाहिँ बढ्दैछ अरे, वृद्धि हुँदै गर्दा थायाङहान उम्सिगुल विभिन्न प्रकारका खानेकुरालाई छेगोङ हानुन सिक्ताङी उपलब्ध गराउने रेस्टुरेन्टहरू मानाजिगो वृद्धि भएर बढ्दै गएर फ्यनउइरुल उइहे सुविधाको लागि, सहजता अथवा सुविधाको लागि खियोस्खुरुल सायोङ हाय कियोस्कलाई प्रयोग गरेर, कियोस्क भनेको यही हो, यहाँ चित्रमा देखाइरहेको छ नि, यो अर्डर गर्ने मेसिन हो यो एउटा। हामीले यहाँ यो खाने यतिवटा भनेर त्यहाँ अर्डर गरेर अनि आफ्नो ठाउँमा गएर बस्ने अनि आफै ल्याइदिन्छ। कियोस्कलाई प्रयोग गरेर अथवा अर्डर गर्ने मेसिनलाई प्रयोग गरेर उम्सिगुल छुमुन हानुन खानेकुरालाई अर्डर गर्ने खागेगा पसल नुरनागो इसुमनिदा वृद्धि भइरहेको छ। के रहेछ त आजभोलि चाहिँ बाहिर गएर खाना खाने प्रवृत्ति बढ्दै जाँदाखेरि घरमा बनाएर खाना झ्याउलाएर रेस्टुरेन्टतिर गएर खाने मान्छेहरू धेरै भइसक्यो आजभोलि। त्यस्तो प्रवृत्ति बढ्दै गर्दाखेरि विभिन्न खानेकुराहरू उपलब्ध गराउने रेस्टुरेन्टहरू वृद्धि भइरहेका छन् र सुविधाको लागि कियोस्क प्रयोग गरेर अथवा यो अर्डर गर्ने मेसिनलाई प्रयोग गरेर खानेकुरा अर्डर गर्ने पसलहरू वृद्धि भइरहेका छन्। खियोस्खुरुल इयोङ हाम्यन कियोस्कलाई प्रयोग गर्यो भने, कियोस्क भन्ने अर्डर गर्ने मेसिनलाई प्रयोग गरियो भने थछिसुख्रिनुल थोङहे, थछिसुख्रिन भनेको टच स्क्रिन, टच स्क्रिन मार्फत मेन्युरुल सन्थेक हागो मेन्युलाई छानेर ख्यल्जे काजी भुक्तानीसम्म पनि, ख्यल्जे भनेको भुक्तानी पैसा तिर्नु, भुक्तानीसम्म पनि हान बने एकै पटकमा हाल्सु इस्स गर्न सक्ने भएर मेउ फ्यल्ली हाम्निदा ज्यादै सहज हुन्छ। भनेपछि हामीले त्यहाँ अर्डर गर्न पनि मिल्यो अनि कति हो मूल्य उतिखेर एकैचोटि तिर्दिन पनि मिल्यो। खियोसुखुरुल इयोङ हानुन पाङपबुन कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ खानदान हाम्निदा साधारण छ, सजिलो छ। वन हानुन मेन्यु वा चाहेको मेनु, वन हादा भनेको चाहनु, चाहेको मेनु र खेसु सङ्ख्या कति चाहियो हो, के चाहेको मेनु भनेको के कुरा चाहियो हो अनि खेसु भनेको कति मात्रामा चाहिएको हो। जस्तै मोमो, अब चाहेको मेनु मोमो हो भने खेसु भनेको चाहिँ 3 प्लेट क्या, बुझिन्छ हैन। खेसु भनेको सङ्ख्या कति चाहिएको हो अनि खेसु ओप्सनुल यसको अप्सनलाई, ओप्सन भनेको अप्सन, सन्थेक हान हु छनौट गरेपछि ख्यल्जे बथुनुल नुरुगो भुक्तानीको बटनलाई थिचेर, के रहेछ त चाहेको मेन्यु अनि कति चाहिएको हो पहिला त्यसको अप्सनलाई थिच्ने अनि छानेपछि चाहिँ केलाई थिच्नु पर्यो, भुक्तानीको बटनलाई थिचेर खादुना कार्ड अथवा मोबाइल ख्यल्जेरुल थोङहे मोबाइल भुक्तानी मार्फत, कार्ड अथवा हामीले क्युआर स्क्यानहरू गरिन्छ नि मोबाइलहरूबाट, ई सेवा जस्तै कार्ड अथवा मोबाइल भुक्तानी मार्फत ख्यल्जे हाम्यन थोम्निदा भुक्तानी गर्यो भने हुन्छ। छुमुनी वाल्यो थोम्यन अर्डर सकियो भने, वाल्यो थोइदा भनेको सकिनु, वानसङ थोइदा वाल्यो थोइदा सिमिलर मिनिङ हो। अर्डर सकियो भने यङसु चुङ ई बिल छुल्यक थोम्निदा प्रिन्ट हुन्छ। अर्डर गरी सकिसकेपछि अनि बिल प्रिन्ट हुन्छ अरे अथवा बिल छापिन्छ। कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेन्युलाई छानेर भुक्तानीसम्म पनि एकै पटकमा गर्न सक्ने भएर ज्यादै सजिलो हुन्छ अरे। कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ साधारण छ, सजिलो छ। चाहेको मेन्यु र सङ्ख्या, कुन मेन्यु चाहिएको हो अनि कति चाहिएको हो, यसको अप्सनलाई छनौट गरेपछि भुक्तानीको बटनलाई थिचेर कार्ड अथवा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अर्डर सकियो भने बिल प्रिन्ट हुन्छ। अर्डर गरेर सकिसकेपछि, भुक्तानी गरिसकेपछि अनि लास्टमा बिल आउँछ हाम्रो। तल हेरौँ, खियोसुखुरुल इयोङ हाम्यन कियोस्कलाई प्रयोग गर्यो भने मेन्युरुल मेनुलाई छासेही विस्तृत रूपमा फोल्सु इतको हेर्न सकिएर छुमुनुल अर्डरलाई पारुगे हाल्सु इसुम्निदा छिट्टो गर्न सकिन्छ, अर्डर पनि छिट्टो गर्न सकिन्छ। खियोसुखु थकपुने कियोस्कको कारणले सारामदुरी मानिसहरू खानफ्यनहागे सजिलैसँग उम्सिगुल छुमुन हाल्सु इत्के थोयासुम्निदा। के त सजिलैसँग खानेकुरा अर्डर गर्न सक्ने भएको छ। सर नेपालीमा हेरौँ। कियोस्कलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिएर अर्डर छिट्टो गर्न सकिन्छ। कियोस्ककै कारणले मानिसहरूले सजिलैसँग खानेकुरा अर्डर गर्न सक्ने भएको छ, अर्डर गर्न मिल्ने भएको छ। यसलाई सर एकचोटि नेपालीमा पनि भनिदिउँ जस्तो लाग्यो मलाई। र नेपालीमा सुनौ सर माथिदेखि है त। हाङ्गुगिने शिक्षा कोरियनहरूको खाना। कोरियन मानिसहरू चाहिँ प्राय भात, सुप, साइड डिस समावेश भएको खाना खान्छन्। भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ। सुप चाहिँ रस भएको खानेकुरा हो भने थोइन्जाङगुक अथवा मियोकुक आदि विभिन्न प्रकारका हुन्छन्। साइड डिस चाहिँ किम्ची अथवा जडीबुटी सँगै भातमा राखेर खाने खानेकुरा हो भने सँगै खाना खाने मानिसहरूको बिचमा बाँडेर खानेकुरा चाहिँ साधारण हो। रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ प्राय साइड डिस निशुल्क रूपमा उपलब्ध हुन्छ। कोरियन मानिसहरू चाहिँ परिवारसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण मानेर सोच्छन् भने सँगै खानेकुरा बाँड्ने कुरालाई
मूल्यवान मान्ने गर्छन्।
हालसालैमा चाहिँ अथवा आजभोलि चाहिँ बाहिर गएर खाना खाने प्रवृत्ति वृद्धि हुँदै गर्दा विभिन्न प्रकारका खानेकुराहरू उपलब्ध गर्ने रेस्टुरेन्टहरू वृद्धि भइरहेका छन् र सुविधाको लागि कियोस्क प्रयोग गरेर खानेकुरा अर्डर गर्ने पसलहरू बढिरहेका छन्। कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेन्युलाई छनौट गरेर भुक्तानीसम्म पनि एकै पटकमा गर्न सक्ने भएर एकदमै सजिलो हुन्छ। कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ साधारण छ। चाहेको मेन्यु र सङ्ख्या अथवा कतिवटा हो भन्ने खेसी भयो, चाहेको मेन्यु र सङ्ख्याको अप्सनलाई छनौट गरेपछि भुक्तानीको बटनलाई थिचेर कार्ड अथवा मोबाइलको भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अर्डर पुरा भयो भने बिल प्रिन्ट हुन्छ। कियोस्कलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सक्ने भएर अर्डरलाई छिट्टो गर्न सकिन्छ। कियोस्ककै कारणले मानिसहरूले सजिलैसँग खानेकुरा अर्डर गर्न सक्ने भएको छ। ल यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि यति नै भयो, बाँकी अर्को भिडियोमा अर्को 정보 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।